माइजू ल नमस्ते।
नमस्ते। अब सधैँ यस्तै रहौँ है भान्जा।
भनेपछि भान्जा पहिल्यैबाट अलि हरामी हरामी होइछ।
हरामी।
फर्केर आउँछन् जस्तो लाग्थ्यो।
अब रक्सी खाने खाने भान्जा।
नखाने।
नखाने।
दाइ र बहिनी चाहिँ एउटै कपडामा ठ्याक्कै ब्ल्याक ब्ल्याक एउटै, आज सल्लाह गरेर त होइन लाग्यो?
बिहानीमा देखे उसलाई, के अरे, डाँडाकाँडा छहराको गीतले अल्झेर नहिन बल्झेर नहिन।
मरेकोलाई मार के त।
टिकुली है मेरो टल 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 ल, के अरे, जोबानै है मेरो झलल झलल ल। फेरि के अरे? पोहोर साह्रो दिएको आमाजुले के अरे?
आज
आमाजुले के अरे? फुलबुट्टे सारी सपक्क पारी मखमली चोलीको।
बरान्छ कि दिदीलाई।
भिडियो सुरु गर्नुभन्दा अगाडि अनसोल्डमा अहिले समर सेल चलिरहेको छ। सो के के चलिरहेको छ, के के भइरहेको छ भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूले यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ। र हामीसँग अहिले समर कलेक्सनमा के के प्रडक्टहरू छ भनेर बुझ्नलाई, हेर्नको लागि चाहिँ www.unsold.com.np तपाईँहरूले टाइप गरेर हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ भने अर्को माध्यम भनेको इन्स्टाग्राममा गएर पनि तपाईँहरूले अनसोल्ड बाई डोना थापा भनेर छ, तपाईँहरूले अहिले नयाँ नयाँ अनसोल्डका समर कलेक्सनहरू आफ्नो हातमा पार्न सक्नुहुन्छ। सो ढिला नगर्नुहोस्, गएर समर सेल कलेक्सन एन्जोय गर्नुहोला। र अब ढिला पनि नगरौँ, आजको भ्लग स्टार्ट गरौँ। नमस्ते अनि जोडले, म तपाईँहरूको डोना the man unsold AKA चकलेटी बोय। सबैजनालाई आजको भ्लगमा एकमुष्ट स्वागत गर्दै आज चाहिँ माउला भ्लग, मामा माइजूको आज डिनर खुवाउने पालो अनि त्यही सन्दर्भमा आज हामी रहेर रमाइलो खानपिन, भेटघाट सबै कुराहरू गर्नेछौँ। र आज स्पेसली चाहिँ ड्याडले चाहिँ आफ्नो माइजूलाई, मम्मीको आमालाई चाहिँ भेट्ने एकदमै रहर गर्नुभयो र बिचरा आमाले पनि उताबाट भेट्ने रहर देखाएपछि चाहिँ आज हामी माउला जाँदैछौँ। माउला फेरि धेरै टाढा छ, लगभग हिँडेर 7 मिनट, गाडी बाइकमा हो भने जे होस् 1 मिनट, यति टाढा छ। अनि बाउ बिरामी भइसके पश्चात चाहिँ आज पहिलो भेट माइजू भान्जाको। र अब केही समय चाहिँ अब बाबालाई पनि अलिकति हिँडेर जान प्रब्लम, उताबाट आमालाई पनि हिँडेर आउन प्रब्लम हुने भएर चाहिँ अब भेटघाट भएन। तर आज चाहिँ फाइनली हुँदैछ माइजू भान्जाको भेट, बिरामी पश्चात है। अनि एकअर्कालाई भेट्न पनि अब मन भएको, तर अब त्यसै त हो नि, अब हिँड्ने सिँड्ने यताउता। बाबा अहिले बल्ल अलिअलि जे होस् पहिलाको फर्ममा आउँदै हुनुहुन्छ, त्यसकारण आज चाहिँ आफै जान्छु भन्नुभएको थियो। तर अहिले पनि खुट्टाहरू अलिकति स्टेबल नभएको कारणले चाहिँ बिचरा मामा लिन आउँदै हुनुहुन्छ माथिबाट। अनि बोजूलाई पनि फेरि हिँडाएर लान सकिँदैन, बोजू पनि अहिले अलिकति हिँड्नमा अलिकति प्रब्लम छ कि, अलिक टाढा टाढा, त्यही भएर अब रातको समयमा फेरि अलिकति गाह्रो पनि हुन्छ। अहिले यहाँ उज्यालो छ, यो लाइट साइट बालेर हो। सो या, आजको भ्लगमा सबैलाई स्वागत गर्दै, छोटे फेरि आज ठ्याक्कै मिसिङ, फेरि छोटे चाहिँ फेरि कता त्यो रन्क्यो मुर्दार, अनि आज छोटे फेरि आज डिनरमा छुट्ने भयो, साथीभाइहरूसँग गयो होला। सो आज हामी हामी नै भएर रमाइलो गर्ने कोसिस गर्नेछौँ। सो एकदम एक्साइटेड छु, माइजू भान्जाको भेट, त्यो ठुलो इन्सिडेन्ट पश्चात।
र आज रमाइलो गर्ने एकदमै कोसिस गर्नेछौँ आज पारिवारिक माहौल बनाएर। सो I hope तपाईँहरूले आजको भ्लग पनि एन्जोय गर्नु नै हुनेछ। कदम कदाचित आज च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानल प्लिज सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो चतर चतर फ्यामिली नियमित दर्शक हाम्रो श्रोताहरू हुनुहुन्छ, हाम्रो चतर चतरको फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग पनि सुरु गर्नु पर्ला है त। अब सिधै मामा लिन आउँदै हुनुहुन्छ, मामासँग गएर भेट्छु अनि त्यसपछि हामी सिधै माथि माउला गएर भेट्छौँ। चतर चतर इन्जोय the vlog. मामा पनि लिन आउनुभयो। ल ए मामासँग पहिले हल्क गइसकेको छ। ल ए चाट्छ नि मामा। ल ढिला हो आज मामा। ल आज डिनर ल मामाकोमा। ल ल जाऊँ मामा। ल ल ओके ल let's go. ल सबैजना हामी रेडी छौँ, अब माथि गएर सबैजनालाई भेट्छौँ। ल सबैजना गाडीमा जानुभयो अनि हल्क र म चाहिँ पैदल जाने निर्णय गऱ्यौँ, किनभने अब त्यहाँ अलिकति कोचाकोच भयो गाडीमा, त्यही भएर हल्क र म चाहिँ पैदल एकदमै लामो यात्रा गर्दैछौँ, करिब 7 मिनटको यात्रा माउल मामा घर पनि। अब सिधै मामा घर गएर भेटौँला सबैजनालाई है त। हेलो गाइज नमस्ते। क्यारम बोर्ड हो? कति कतिको बाजी हो? हजार हजार है। ए केटा खै त यहाँ हेलो भनेको। ल अरू के भन्ने थाहा छैन। ल राम्ररी खेल है। म चाहिँ माउला हिँडेको है बाबु। ल बाई बाई गरिदिउ। ल बाई। ल आमा ल स्वागत छ है फेरि नातिको भ्लगमा।
हजुर। धन्यवाद।
ल सबभन्दा धेरै हेर्ने आमा नै हो के अरे भ्लग। अब आमालाई ल्याएन भने त फेरि पापै हुने भयो होइन आमा?
हुने भयो हो।
अनि आज चाहिँ भान्जालाई लिएर आएको छु। यो बिमार पछि पहिलो भेटै होला सायद होइन आमा? कस्तो लाग्यो त देख्नुभयो पछाडि भान्जालाई?
देखेको।
कस्तो लाग्यो त?
देखेको नहुने त भने त भान्जा हुने भएर आयो कि।
राम्रो भएर आइछन्।
राम्रो भएर आफै यस्तो गोटी भइयो। भान्जाले जाति ज्यानलाई पनि त्यस्तो गराउने रोग लागे त के पनि लागेन। भान्जालाई त होइन कि भान्जा तिमीलाई त भनिरहन्थेँ कि मैले। त्यहाँदेखि भेट्दा ग्याल गर्ने, लौ मलाई पिट्न आएको भन्थे। अनि हरायो नानी।
मम्मीसँग झगडा गर्दाखेरि तपाईँ लौरो लिएर आउनुहुन्थ्यो होइन?
अँ।
अनि बाबाले के भन्थे भान्जाले?
भान्जाले के मलाई पिट्न आएको, मुखले पिट्ने हो, अरूले पिटन्न, किन यस्तो गर्छौ भनेर भनिरहन्थेँ कि नानी। अझ त
चौकी यहीँनिर नजिकै छ भने होइन, चौकी नजिकै छ भने होइन।
छिटो नबोल चौकी यसको त भने त्यो जाति गर न त भने देख्यो भने गाल गर्ने।
भनेपछि भान्जा पहिल्यैबाट अलि हरामी हरामी रहेछ।
हरामी तँलाई त लगिकन तँ उत्तम रोइकन त्यो कुरा गरेछ होइन, गऱ्यो होला तेरो आमाले। उहाँ नारायणघाट पुरै पुगेर तैँले त आमा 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 फर्काइदिएको त।
ड्याडीले लिएर जाँदा।
अँ यो पनि तँ पनि त्यसै सन्का
भन्नु न अझ त्यो तेरो छोरा होइन भने झन् पिटाइ गरे होइन र।
तेरो छोरा होइन हो कि होइन आमा भन् भन्दा यसले फेरि आमा त घर छन्, आमा घर छन् भन्नु त त्यहाँ त यो नानीलाई लग्यो जा भने फेरि राति ल्याएको के नानी।
राति राति फर्कायो फेरि।
अँ अँ त्यस्तो गर्ने आफूले लागे पुगे त कति गरेका हुन् त्यहाँ त। त्यस्तो भयो तँ रोएर के आमा आमा भन्ने गरे। हँ यसको आमा खै कहाँ लग्नेस् भन्दा भान्जाले अँ हो बाबु तेरो नानी ए आमा उहाँ छ भन्दा अँ बा दिदी म त आमासित जाने भनेर राति फर्काएको।
फर्कायो त्यति बेला।
अँ।
अस्ति भिडियो हेर्दाखेरि कस्तो लाग्यो आमा बाउ ढलेको?
ए कस्तो लाग्यो नि नानी, ए पिरे माथि पिरे हो।
फर्केर आउँछन् जस्तो लाग्थ्यो, अन्तिमै हो सोच्नुभयो। अब खायो भने त चैट
हो भनेको माने त हो के अरे।
होइन आमा? अब के नखालान् जस्तो लाग्छ आमालाई?
त्यस्तो मान्छे खान सक्दैन नानी।
बाउलाई पनि सोधौँ न त यहीँ बोलाएर है आमा, माइजूको अगाडि के भन्दो रहेछन् है।
हुन्छ हुन्छ।
ल ड्याडी आउनु अरे, यहाँ बस्नु अरे,
भरे पोल्टिलान् फेरि।
यहाँनिर।
म के
माझी भान्जा एउटै भयो।
हो भरे।
ल माइजू ल नमस्ते।
नमस्ते भरे। अब सधैँ यस्तै रहनु है भान्जा, नाति छोराछोरीलाई शान्त गरी खान देऊ, शान्त गरी बस।
हजुर।
ए यस्तो भयो, दुःख नदिएर मोहन भात हो नि त भान्जा, यस्तो भयो के गर्ने। थरथर कामे झन् हिँड्नै नहुने भान्जा, के केले कामे के अरे अस्ति लौ न कामे छन् कि भन्छु आफ्नो विचार हेऱ्यो। त्यहाँ त आज त सन्चो भएको छ नि त भान्जा।
अब त मलाई सन्चो हुन 2 दिन लाग्छ क्या, 2 दिनमा म फेरि ठिक भइहाल्छु।
2 दिन त केही पनि होइन, यस्तो यस्तो गराउनु लागेर पो त थुप्रै दिन। किन यसले त्यहाँ आने खाने मुखमा हेर्दै
अब सोध्नु त आमा भान्जालाई अब खाने कि नखाने भनेर।
अब रक्सी खाने खाने भान्जा
अब नखाने।
नखाने लौ के नानी उपाय दिएछ है बालाई।
आमा कसम खानु भन्नु त।
हजुर। ए कसम खा।
कसम चाहिँ मैले कसैको पनि खाँदिनँ, केही कुरोमा पनि खाँदिनँ,
हो त्यस्तो चाहिँ।
खान्न
तर म खाँदिनँ भनेपछि खाँदिनँ, त्यो मेरो आफ्नैमा हो। कसैले मलाई नखा भनेर नखाने होइन, खा भनेर खाने होइन, त्यो म माथिमा भर पर्छ। मैले खान्न भनेपछि म खाँदिनँ, बस त्यही हो, म आफूमै हो।
ल आमा, असाध्यै राम्रो।
हुन्छ, असाध्यै राम्रो। अब सबैलाई
कसै त्यो मन्दिरमा ढोगेर कसैको टाउको माथि हात राखेर त्यो सब बेकार हो, त्यो केही पनि हुन्न, त्यो केही पनि होइन, त्यो केही काम छैन त्यो।
छैन अन्त
आफ्नो मनबाट बस खान्न भने खान्न, सक्यो, त्यति हो।
आजसम्म नखाए कस्तो हुन्थ्यो, आजसम्म त खायो कि र अब पेट भरियो, सुँगुर अगायो दुधो पल्टायो भने त त्यति चाहिँ पल्टाएको छु।
त्यही त।
अब भिडियो रेकर्ड छ आमा खान्न भनेको, अब खायो भने यही भिडियो देखाउने माइजू भान्जाको।
हो त्यही त राख्न पऱ्यो,
अब पुग्यो के, कति खाने?
अब पुग्यो होइन आमा?
त्यही त
कति खाने हो र? रक्सीले नै हार मान्यो होला।
मानी त पल्टाएको नानी, त्यसै हो र। कति थाम्नु त ज्यानले।
हो त नि। तर आज त हेर्नु त आमा, भान्जा हिरो भएर पुमाको लाएर छोराले किनिदिएको, अब यति नकिनिदिनेसम्म कति can can गरेँ मलाई।
के किनिदेऊ
उयो पुमाको टी सर्ट नकिनिदिनेसम्म त मलाई मार्ला जस्तो गरेँ नि।
अझै? त्यसो लाने पनि थाहा पाने हो नि त।
अब अहिले यहाँ 3.5 लाखको मोबाइल किनिदियो भने हैरान गरेछ, त्यति हिरो पनि हुने छ फेरि।
ए भरे त्यहाँ त आफ्नै सक्यो
के आमा?
फोन कि।
त्यो फोन भएन अरे, नयाँ चाहियो अरे।
ए किनिदेऊ नि त त्यस्तो, अब नखाने जग्गा राम्रो भयो, त्यस्तो किनिदियो भए
नखाने भएपछि त किनिदिनु पनि पर्यो।
त्यो नखायो भने त त्यही रक्सी खाने पैसाले जति पनि जे पनि आउँछ,
अन्त हो कि।
हो त नि, हो
त्यस्तो हो नि त। त्यो पैसा बच्यो भने त के के हुन्छ हुन्छ,
हो।
त्यही त।
हो कि नै भन्नु त?
अब बच्छ पैसा।
सुनको मोबाइल पनि आउँछ त्यति खाने
आउँछ नि। अनि
सुनको मोबाइल नै आउँछ अरे ड्याडी। ल
हो त
बाहिरको कभर के
ल ल आमा, अब अरूसँग पनि बोल्नु पऱ्यो अलिअलि होइन?
त्यो त।
बोल्न
ल उता जान्छु है।
हुन्छ नानी, ल ल।
ल माइजू।
भलकमा नमस्ते है।
नमस्ते माइजू। एकदम माइजूको दिन प्रतिदिन फ्यानहरू पनि बढिरहेछ।
हजुर।
आज चाहिँ पिङ्क कलरको अनसोलमा माइजूलाई देख्न पाइयो।
बाबुले दिएको अन्सर, ए अन्सर हो के अरे?
अन्सोल
अनुसार।
ठिक छ, अन्सोल भनेको ठिक छ। मेरो त्यस्तै डिफ्रेन्ट छ, डिफ्रेन्ट भइहाल्छ।
भन्ने सबै हो।
अन्सर लाएर बस।
माइजूले मेरो ब्रान्डै चेन्ज गरिदिनुहुन्छ क्या।
निकनेम
आमा?
नाम
अनुसार रे।
के के भन्छु कि
केही छैन भयो, यो जिब्रो यस्तो हुन्छ हाम्रो।
होइन फेरि माइजू केही मन पराउँछ है मान्छेले, इनोसेन्ट, माइजूको इनोसेन्ट कुराहरू मन पराउँछ, जे आउँछ त्यही बोल्ने है माइजू।
एकतिर एकतिर बोल्छु कि।
इनोसेन्ट सङहरू भाउजूको कस्तो सबै ठाउँ त्यही हो त।
अँ, त्यही बोली नै त्यही हो।
आज माइजूले खै गीतहरू आज तयार गर्नुभयो कि छैन?
अँ, तयार
त्यस्तै हुन्छ गाने के गीत।
लेख्दा लेख्दा हैरान।
गाना त जति हो त्यस्तै।
अनि विकल गोल्डी म्यान, खै त पहिला जस्तो घाँटीमा उस गरेको गोल्डी म्यान, खै त अनि गोल्ड भित्र छ अरे गोल्ड।
होइन।
ल ल माइजू, आज चाहिँ अब अहिले नाचगान रमाइलो, आज माइजू नै हो मेन, अलिकति नलजाउने। अब मामाको त अब मामा स्वागत छ है तपाईँलाई, अघि राम्ररी
हुन्छ, म
धन्यवाद बाबु, धन्यवाद।
गर्न पाइएन अघि गाडीमा।
अनि
त्यो के के लुक्छ र?
आज
मैले के भन्छु भने मेरो साथीहरूले हेर्दो रहेछ क्या तिम्रो भ्लग, अनि के भन्छ भने रामुजी हजुरलाई भ्लगमा देखेर सन्चो रहेछ हो रहेछ भने त्यही देख्छौँ कि हामीले भन्छ होइन। त्यसले गर्दाखेरि अब होइन, अब पहिला जस्तो भेट होइन नि त, त्यसले गर्दाखेरि त्यही हो। अहिले त अब त्यही त, कहिले भ्लगमा हेर्ने कहिले फेसबुकमा हेर्ने, त्यस्तै छ साथी भनिदिन्छ होइन।
ए साथीभाइहरू भेट हुने भयो भ्लगको थ्रु।
ठिकै हुँदो रहेछ, त्यही भन्छ पाएँ हो।
जे होस् तपाईँलाई चाहिँ देख्न पाएँ, तपाईँले अब देख्नलाई अब उनीहरूकै पर्सनल।
प्रत्यक्ष भेट हुन हराएको र के अरे डोनाको भ्लगमा देख्छु हजुरलाई भन्छ क्या साथीहरूले, त्यस्तो भन्छ क्या।
ए यो
त्यस्तै रहेछ नि त। अब आफ्नो कामले होइन, आफ्नो उसमा हिँडिन्छ नि त।
हो,
अब पहिला पहिला भर्खर हुँदा त होइन दिनरात घुम्ने उस गर्ने, त्यो चाहिँ हरायो। अनि त्यो भ्लगमा हेरेर त्यो साथीहरूले चाहिँ त्यस्तो भन्छन् मलाई।
ए पुरानो पुरानो साथीहरू होइन?
अब त्यो पुरानो पुरानो साथीहरू कि नि, अब त अब आफ्नो उसमा हिँड्दाखेरि त भेट्न हिँड्ने रहेछ क्या अहिले त साथीभाइसित।
जति भेट हो अब त्यो सानै बेलामा स्कुल पढ्ने कलेज पढ्ने बेलामा, पछि पछि आफ्नो परिवार हुने भयो, काम व्यस्तताको कारण त्यस्तै हो कि।
एकदम त्यस्तै रहेछ। हो त्यस्तो रहेछ।
त्यही भएर अहिले चाहिँ जे होस् मामा होइछ भनेर टक्क हेर्न पाछन्,
हेर्ने प्लस होइन, त्यही भन्छन् साथीभाइहरूले, अब के गर्ने।
रमाइलो गर्छन् होला। यो भ्लगको पनि ठुलो करामत छ है फेरि, होइन मामा?
हो एकदम हो।
ल आज दाइ र बहिनी चाहिँ एउटै कपडामा ठ्याक्कै ब्ल्याक ब्ल्याक एउटै, आज सल्लाह गरेर त होइन लाग्यो
ओके।
होइन
हाम्रो मनसँग मन मिलेको
आज के पऱ्यो यस्तो
त्यस्तो कुरा।
हाम्रो यस्तो हुन्छ हाम्रो।
मनसँग मन। अनि बजै चाहिँ आज आमामा यो त नातिले किनिदिएको जस्तो छ त साडी।
साडी
सुनको जलप छ नि।
कस्तो राम्रो साडी यो
साडी त्यो नातिले किनेको त लाइनँ कि, यो त मैले नै किनेको।
कसले किनिदिएको? आफैले?
अब किनेको पनि होइन, साउथको हो कि गिफ्ट दिएको।
गिफ्ट है। तर राम्रो रहेछ यो साडी, मैले पहिलोचोटि देखेँ, पहिलोचोटि लगाएको हो र?
के अरे?
यो त निकै भयो कि यो बेङ्गलोरमा त यसको त किम्ती रहेछ नि त।
ए
के रहेछ मम्मी यसको नाम?
बेङ्गलोरको साडी, यसको यो साउथको साडीहरू सबै राम्रो है, यो सबै मानिस साउथको यो नाम चलेको छ।
साउथको साडी, नाम नै साउथको साडी।
साउथको साडी भनेर ल्याइदियो मलाई, गिफ्ट
साउथको साडी
ए हो नि,
दिएको, राम्रो छ नि।
एकदम राम्रो, हेर्नुहोस् तलबाट माथिसम्म झललललल बलेको,
साडी लाउनेलाई हो त।
त्यही त
एकदम राम्री देखेछ आज बोजूलाई।
डोनाको बोजू राम्री भएन भने त मारिहाल्यो नि, कपालै झिक्रिङ्गै पारेर आयो त कस्तो देख्यो तैँले पनि।
हो त, हो त नि, हो त नि।
म त सुरुबाट अहिलेसम्म यस्तै स्मार्ट देखेको छु, कहिले पनि घरती बढी नहुने के हजुरलाई।
अँ, हो।
जस्ता कि त्यस्तै हो त।
हो हो, म त यस्तै हो।
अनि आजभन्दा कति वर्ष अगाडि तिहारको फोटोमा नि एउटै, अहिले पनि एउटै।
म आएबाट नि यस्तै देखेछु।
फेसन पनि यही हो, डिजाइन पनि यही हो, सबै यही हो। फेरि यसरी साडी चाहिँ यता म नलेखा चाहिँ नाङ्गै जस्तो लाग्छ, यसरी ल्याउँछु ल्याउँछु यताउता हिँड्दा चाहिँ, घरमा त होइन कि।
साडी चाहिँ
त्यही हो, साडी
साडी चाहिँ चाहियो बोजूलाई।
लक्षण त यही हो नि, केटी मान्छेको हामी पो यसो गर्छौँ।
चाहिँ चाहियो, साडी चाहिँ चाहियो।
ऊ मेरो दिदी बहिनीले त्यस्तै गर्नुभएको छ हामी अलिकति।
अनि तपाईँको बुहारी चाहिँ आज किन साडीमा नआएको त?
आज होइन, म त बुहारी त साडीमा आएको देख्दिनँ त। कता कता पार्टीमा यस्तो बिहामा कसैको यस्तोतिर त लाउँछ साडी।
नारी आई मान्छे के अरे साडी राम्रो भन्छ नि हजुरलाई पट्टि साडी हाम्रो के अरे नेपालको के भन्छ अरे हाम्रो एउटा के
अँ
पहिचान, नारीको पहिचान,
पोसाक साडीमा
नारी राम्रो साडीमा
नारी
राम्रो साडी।
साडी लाउनु राम्रो लाग्छ, राम्रो लाग्छ
राम्रो लाग्छ।
दाइ भन्नेलाई
ल होइन राम्रो, तर तपाईँलाई लुङ्गी टी सर्टमा नि असाध्यै राम्रो देखाएको थियो, तर तपाईँले त्यो एकचोटि पछि लाउँदै लाउनु भएन।
कि तँलाई कस्तो लाग्छ बोजूको साडी? राम्रो देखेको है। म लाएर एकताल म यहाँ सम्धिनीहरूलाई देखाउनु लाएर आउँछु म।
अस्ति दिन भन्न आएछु, राखी छोडेछु कि मेरो अस्ति बुहारीले त्यो आमाको मुख हेराइमा मेरो लागि भाग राखिदिएको रहेछ। अन्त आएर मम्मीले दियो, त्यो म यहाँ सम्झिनेहरूमा आउँदा लाएर आउँला भनेर आएछु अस्तिदेखि नै।
हो ल, त्यो एक दिन त्यो लगाएर आउनु पर्यो।
घरमा त राति सुत्दा त म लुङ्गी र टी सर्ट लाउँछु राति।
होइन, एक दिन यहाँ अब सम्झिनेलाई पनि लगाएर चट्ट देखाउनु पर्यो नि। कम त राम्रो देखेको थियो भने सबैले, तर तपाईँले त्यसपछि लाउनु भएन।
दामी देखेको होला नि, कपाल सेतो फुलेको, चक्लेटी टी सर्ट एकदम।
हजुरले त कुरा काटे, हजुरले त्यही लुङ्गी त्यही के अरे चुन्ने, अनि यहाँनिर कपालमा त्यो मजेत्रो बान्ने होइन, फुला लाइनको यहाँ डल्ले फुला लाउने, अनि दार्जिलिङे फुली लाउने, अनि ठेमेक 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 सम्झिनी ट्वाक
सम्झिने ट्वाक सम्झिने बिर्स्यो होला, म त बिर्सेको छुइनँ।
डोरा कटु
त्यही पनि लामो लामो इन्जर भएको अरे, धर्के धर्के परेको अरे, त्यो के भन्छ कैदीहरूले लाउने जस्तो क्या सम्झिने इन्जर चाहिँ लामो लामो अरे, पेट पनि त्यति गरे पारी र वारी बसेर तपाईँ र म बल खेल्नु अरे, मैले सम्झिने भनेर तपाईँले फुलुक खेर ट्वाक भनेर मैले हान्ने अरे हो।
डोरा कटु
फेरि त
के अरे आमा?
तैँले हो।
मैले भनेको दुईजना सम्झिने, यताबाट ट्वाक उताबाट ट्वाक।
ट्वाक, त्यसको अर्थ चाहिँ फुटबललाई ट्वाक, उताबाट फेरि सम्झिने ट्वाक,
फेरि पल्टिने दुईटा सम्झिने बुवाक।
त्यो सम्झिने ट्वाक।
अब त हाम्रो आमाले त सुटी सुटी ट्वाक डोरा कटु भुइँभरि लटारेर इन्जार।
इन्जार
इन्जार भनेको टुनालाई।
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 ल बोजू, अब एकछिनमा हामी भेटौँला है। अब यहाँ ठुली आमा पनि त आउनुभएको छ, फेरि ठुली आमालाई फेरि स्वागत गरेन भने रिसाउने हो कि भन्ने डर। अस्ति कति मिठो गीत सुनाउनु भएको छ, आज पनि होइन, आज पनि ठुली आमाको त अहिले एउटा प्रस्तुति जान्छ।
बेइज्जत होला जान्छ।
आज अलि नयाँ खालको सुनाउला है ठुली आमा, यसो सोच्नु है है।
के होला ल ल।
अनि ठुली आमा अब के भन्ने त नि तपाईँको ज्वाइँ साहबलाई के छ सुझाव सल्लाह?
ज्वाइँ साहबलाई त हामीले सधैँ अब दिएको दिएको के अरे सुझाव र सल्लाह। अब उहाँ ज्वाइँजीले नमान्ने कसको सुझाव सल्लाह, अब त्यही भएर अब के दिनु फेरि नमान्ने मान्छेलाई अब बार बार के दिने भनेर आजभोलि जात्रै दिन्नौँ क्या हामीले।
तर अब चाहिँ फेरि ज्वाइँले अब सबैलाई सक्टै बनाउने रे।
बनाए त धेरै धेरै धन्यवाद फेरि होइन, त्यस्तो गर्नुभयो भने त। तर मान्नुहुन्न यस्तो कुरा त हामीले सुरुदेखि कति सम्झाइयो कति सम्झाइयो, अब नखाँदा नि भएको छ होइन, ठुलो दिदीहरूले खै खानुहुन्न र नि भएको छ। अब तपाईँ पनि नखानु भनेर यस्तो कुरा त कति खाँदामा कति के हुने नखाँदामा के हुने भन्ने त थाहा छ नि। अब तर यी अहिले लास्ट त भएपछि सबैलाई दुःख, आफूलाई त दुःख हुन्छ हुन्छ, आफूलाई दुखाइ बेहोर्ने अर्काले दुःख बेहोर्ने, त्यो कुरा नसम्झिने के।
हो
त्यही कुरा हो। हामीले त अहिले त्यस्तो खाना छोड्नु भयो भने त जात्रै खुसी हुन्छौँ सबैजना। हाम्रो त यही छ कामना, शुभभावना शुभकामना सधैँ।
हो नि।
अब छोड्नु भयो भने झन् हामी त कति खुसी हुन्छु।
सबैजना खुसी।
यति बेला पनि छोड्दामा नि यस्तो हुने रहेछ, लास्टै भएको मान्छे पनि यस्तो हुनुभएको रहेछ, फेरि बल्झिनु भयो भन्ने, यी यस्तै गरेर छोडेर फेरि खाने फेरि जाने, त्यस्तो काम गर्नु भएन भन्न चाहन्छु। अब के भन्ने होइन।
हस् ठुलो आमा, ल अब सबै कुरा सुन्यो। अब ड्याडी यति फ्रेस आज चाहिँ एकदमै फ्रेस, एकदमै हिरो। अब सुहाएको पनि छ आज पुमामा चट्ट। अनि ड्याडी कस्तो फिल भइरहेछ अहिले? आज जे होस् 8 दिन होला बिरामी भएपछिको, लगभग लगभग 8-9 दिन।
हिजोदेखि मेरो त वर्कआउट सुरु भइसक्यो। अब आफ्टर 1 विक चाहिँ फेरि अलिकति अहिले चाहिँ योहरू दुखिरहेछ, योहरू भएको, त्यही भएर पुलअपहरू चाहिँ भएको छैन। अनि त्यसपछि फेरि त्यो पनि स्टार्ट हुन्छ, त्यसपछि फेरि पहिलाको जस्तै फेरि आर्म्स फेरि फर्ममा आउँछ, फेरि आउँछ फेरि।
फर्ममा आउँछ। ल ओके, अब चाहिँ चाँडै स्कुटर गाडीहरू सिक्न गएको भ्लगहरू फेरि हामीले सबैलाई देखाउँला। ओके, गाडी त सिक्ने होला नि त्यहाँ?
मम्मीलाई अगाडि बसालेर हिँडिहाल्छु गाडीको।
ए ल, यो भन्नुभएको छ, यो चाहिँ पुरा गरेर देखाउनु होला है त।
ट्याक्क कार चलाउने।
ल मम्मी चाहिँ अब स्कुटरमा ड्याडीसँग मात्रै हिँड्ने, अब तपाईँ उल्टी गर्ने दिनहरू गए है, हो कि नै बोजू?
आया।
खुसी लाग्यो नि? अब त तपाईँको छोराले स्कुटरमा हिँडाल्ने अरे आफ्नो बुढीलाई अगाडि राखेर।
एकदम अगाडि राखेर।
खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो।
यो करार पुरा पनि गर्छ मेरो छोराले, मलाई विश्वास छ। सधैँ विश्वास लाग्थेन, अहिले यसपालि चाहिँ मलाई एकदम सहीमा सही विश्वास लागेको छ।
होइन, योपालि सबैलाई विश्वास लागेको छ।
सबैलाई विश्वास लागेको छ। अब यसले त्यस्तो गर्दैन।
गर्दैन।
एकचोटि फर्केर आउनुभयो नि त।
हजुर, एउटा नयाँ जीवन पाएको छ नि।
हो।
एकदम स्पेसल्ली त हजुरलाई एकदम के एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो बुढाको त्यो जुन एकदम कठिन अवस्थामा पनि हजुरहरूले एकदम, मैले भने नि कन्जुसाइ नगरिकन हजुरहरूले एकदम प्रे गरिदिनु भएको थियो। अनि फेरि यो अहिले दिन प्रतिदिन एउटा बाबालाई यस्तो देखाउनु कारण चाहिँ हजुरहरूले यस्तो दुःखमा हुँदा अपडेट गरिरहनु भएको भएर भन्ने भएर अहिले पनि हामीले देखाइरहेको छौँ, यहाँसम्म आइसक्नु भएको छ। अनि एउटा कुरा हामी अस्ति सबैजनाले सँगै कुर्ने सँगै बस्ने त्यो गर्छौँ, अलग गर्दैनौँ, त्यसलाई अन्यथा नसोच्नु होला भन्ने।
ल ल ल, यता माइजूको नि अब यसो के छ राय सल्लाह भाइलाई?
हजुर, त्यही हो, अब यस्तै भइराख्ने होइन, अब नखाने के पनि, यस्तै हिँडेर आइराख्ने।
फ्रेसमा हेर्नु न, फ्रेसमा यस्तो पनि त हुने रहेछ होइन माइजू?
त्यही त।
अब गाडी ल्याउँदै आउँदै आमालाई भेट्न।
कति फ्रेस हुनुभयो अहिले त।
होइन र माइजू? फ्रेस होइन? त्यति बेला त माइजूले लाइभ देखेको ढलेको होइन? माइजूलाई त लगभग लगभग फर्किनुहुन्न भन्ने चाहिँ लाएर बिचरा माइजूले यता आएर भन्नुभएछ सबैलाई होइन?
कति
त्यो अब लगभग लगभग सिरियस नै हो भनेर माइजू नै आत्तिनु भएको थियो होइन?
हजुर। हजुर,
हामी सबै आत्तिएको थियौँ।
त्यही त।
अन्तिमै भएको नि।
अन्तिमै भएको। अब के छ त माइजू लास्ट एकचोटि भाइलाई?
अब त्यही हो सुझाव, अब भाइले अब त्यस्तो उ चाहिँ नलिने कहिले नि, अब राम्रो उसमा हिँड्ने, बरु अरू चिजहरू खाने, त्यो चिज नखाने, तागत चिजहरू, फलफुलहरू, त्यही हो।
हजुर,
ल
हुन्छ।
ल हुन्छ भन्नुभएको छ। ल यता बाबुले के भने त गोल्डी म्यानले पुसेलाई, भदैले, भदै केटाले के भन्ने पुसेलाई?
आम भाइले के भन्ने पुसेलाई भन्ने
त्यही रक्सी नखाने भन्ने।
हो, अरू के भन्ने?
अरू?
तिमीले भन न अब
अस्ति पुसे बिरामी भएर जाँदाखेरि के सोच्यौ तिमीले? मम्मीलाई आएर भनेपछि ला पुसीलाई के भयो होला, ठिक हुनुहुन्छ कि हुनुहुन्न भन्यौ कि सोच्दै सोचेनौ?
सोचेको थिएँ।
सोचेको थियो।
ठिक हुन्न भनेर सोचिस्?
फुपू पनि मऱ्यो कि त भनेन, फुपू पनि मर्नुभयो कि भन्न
नाइ, त्यो त भनेन।
भन्ने
कहाँ पुसे त फर्किन्न नि सोचेको अरे अब होइन? मरे नै सोचेको? ए बिचरा।
हो नि।
तर अब के भन्ने त, रक्सीले त्यस्तो बनाउँदो रहेछ त्यतिसम्म होइन? भिडियो त हेरिस् होला, कस्तो लाग्यो त? कस्तो लाग्यो
त्यो पुसेको त्यहाँनिर के दृश्य देखेर
पुसेकोलाई त्यस्तो देख्दाखेरि के कस्तो लाग्यो? हाँसेको किन हाँस्छस् र त फेरि?
अन्तिम दृश्य त नदेखाएर यहाँ दाजु भाउजू हामीले देखेछौँ कि, तर तिमीले त्यहाँनिर त्यो देख्दाखेरि ला कस्तो लाग्यो, पुसे सिरियस हुनुपर्छ, ठिक भएर आउनुहुन्छ जस्तो लाग्यो कि लागेन?
ठिक भएर फर्किनुहुन्छ जस्तो लाग्यो कि लागेन? त्यति भयो
त्यो त लागेन।
लागेन होइन त्यो देखेपछि? अनि किन हाँस्छस् त नि त्यस्तो सिरियस कुरा भने? ल
त्यति देख्दा त्यस्तो भएको, अझै अन्तिम त्यो जुन दृश्य थियो नि हामीले दाजु भाउजू हामीले त्यो देखेको भए त
त्यो देखेको भए त अब सबैलाई त्यस्तो लाग्ने थियो। अनि यहाँ घर लिएर आएपछि सुन्न, 3-4 दिनपछि घर लिएर आयो नि, अनि बाबुले के गरे त्यो रात बिगललाई बोलाइदियो अरे, किन रहेछ भनेको त रक्सी किन पठाउनु पर्यो।
त्यो सोचेन बाबुले।
उसलाई विप्लवलाई ठुलो भदालाई के
पहिला विप्लवलाई रे, अनि विप्लव छैन विदेश छ भनेको त बिगललाई तैँले ल्याइदिन्थिस् तैँले? चान्सै थिएन नि बाउ। ल यतिको हुनुपर्छ नि त। ल आमा, अब सबैको राय सल्लाह लियौँ, अब आमाको पनि अघि लियौँ क्यारे।
त्यही त
अब के भन्ने त अब आमा, खुसी लाग्यो अहिले भान्जालाई यस्तो देख्दा?
लाग्यो नि सबै त्यस्तो देख्दा खुसी हुन्छ कि नानी
हो त नि।
भन्छ नि। आज त नचिन्ने चिल्लो भएर आएको।
चिल्लो।
अझै कति हुने होला त्यो रक्सी छाडेपछि
चिल्लो मन्चीको कारणले भएर
रक्सी छाडेपछि कति चिल्लो चिल्लो। ल हेर्नु त त्यहाँ झन् त्यो गाडी गुडाउने स्कुटर चलाउने भएपछि कति चिल्लो चिल्लो होइन आमा?
चलाने।
चिल्लो।
पुरा त्यो के अरे मन्त्रीको कार जस्तो चिल्लो।
चिल्लो हुनु पायो त।
मन्त्रीको कार जस्तै अहिले हेर्नु न यहाँ कति चिल्लो बस्छ नि, हिरो बस्छ नि ड्याडी। ल अब हिरो त हिरै हो। अब यता मामाको पनि के छ अब अन्तिममा राय सुझाव सल्लाह खाना खानभन्दा अगाडि अब हजुरको ज्वाइँलाई
कसलाई कसलाई ज्वाइँलाई? ज्वाइँलाई त अब नखाने भन्ने, अब के भन्ने।
है? कति वर्ष भयो मामा यो देखेको ज्वाइँ साहबले खाएको?
अब जब उसित बिहा गरेर खाएको देख्छु, अब के भन्नु।
हो है, भनेपछि कति कति वर्ष त होइन? ल हेर आमा
सायद पुग्न पर्ने हो कि यति वर्ष खाएर होइन, अब नखाए हुन्थ्यो कि त्यति होला, हो कि नै?
हो, त्यही त हो त नि। ल हेर्नु है ड्याडी, अब यहाँ सबैको सल्लाहले गुको डल्लाले अब एउटै छ सबैको राय होइन आमा?
हुन्छ नि अन्त।
त्यही हो।
यसलाई फेरि के हो र आमा, यसलाई फेरि के भयो? यसलाई आमालाई सतायो यसले।
आमालाई यसले
नगर आमा हो क्या नगर।
दिनु आमा, हजुर, दिनु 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 दिनु।
ल आमाको त्यो यो त्यो मागेछ कि त्यसले। ल अब के गरौँ हामी?
अनि दाजुले फेरि मसँग बिहे गरेर देखेपछि खाएको थाहा पाएँ भन्नुहुन्छ। फेरि मसँग बिहे गरेर केही कारणले अब केही अब बुढीको चक्करले पनि भनेको देखेको थिएँ, त्यस्तो होला भन्नु होला। तर सबै कुरा ढाँटेर हुन्छ, यस्तो नराम्रो कुरा चाहिँ एकदम छिट्टो फैलिन्छ कि। राम्रो कुरा बरु मान्छेले छुपाउँछन्, नराम्रो कुरा चाहिँ थाहा हुन्छ। र म एउटा मेरो दिदी आमा सबैको भनौँ यसरी एउटा सबैको उसमा नजरमा बसेको छु, त्यस्तो गलत त मैले गरेको छैन। तर बाबाले चाहिँ पहिलेदेखि खानुभयो कि नै बाबा, ल भनिदिनुहोस् त।
बिहा गर्नुभन्दा अगाडिदेखि खाएको हो कि के हो ड्याडी?
कति वर्षबाट खाएको? 14।
पहिल्यैबाट खाएको।
कति वर्षदेखि?
यति वर्ष वर्ष भन्ने त थाहा छैन, तर खाने चाहिँ पहिल्यैदेखि
जे 14-15 वर्ष ल अन्दाजी,
16-17बाट होला।
16-17वटा खाएको खाइ,
खाएको खाइ त होइन,
तर खाएको हो त्यति बेलाबाट।
खाएको हो त्यहाँ चाहिँ त्यति बेला चाहिँ
ल
त्यो रिजन चाहिँ
चाखेको।
चाखेको
बाबालाई भन्नु, बाबालाई सोध नि त पहिला
होइन भनिसक्नुभयो,
तर
के भयो
चाखेको अरे,
त्यो मात्रै नभनिदिन्छ।
होइन, बाबाले खाएको नै पहिला सोध त पहिले।
खाएको अरे।
ए त्यो रिजन चाहिँ यस्तो रहेछ कि बाबाले चाहिँ यस्तो उसा खाएको देख्दा देख्दै त्यो उमेरमा यसरी भन्दा हुन त त्यो उमेरमा कसैले पनि एउटा कुरा बिहे गर्दाखेरि कस्तो हुन्छ भने त्यहाँनिर एरेन्ज म्यारिज होस् चाहे लभ म्यारिज होस्, त्यहाँनिर अब पहिले कसैले कसैको पनि थाहा हुँदैन कि कसको बानी बेहोरा कसको बिहेभियर कस्तो छ, बिहे गरेपछि थाहा पाउने हो नि त भोगिसकेपछि होइन। अनि अब यो मान्छे यस्तो होला, जस्तै म पनि यस्तो होला त उहाँलाई थाहा थिएन नि त। डोना जन्मेला अब एरोन जन्मेला एलन जन्मेला यस्तो हुन्छ उस्तो, बाउ यस्तो हुन्छ म यस्तो, त्यो थाहा थिएन। तर रक्सी चाहिँ उहाँले पहिलेदेखि खानुहुने रहेछ। तर चाहिँ कसरी खानुहुन्थ्यो भने अब त्यो त्यति बेला त मान्छेसँग जो कोहीसँग पनि एउटा पर्याप्त हुँदैन नि त। अब त्यसरी अब हुँदा बेसरी खानु हुँदो रहेछ। अनि अब त्यस्तै कि अब त्यस्तै सँग साथीसित भेट हुँदा अब आफैलाई अलिकति अब आर्थिक स्थितिले पुग्दा अनि भर्ती भएर खाएर आउँदा पनि मैले बेला बेलामा एकदम खानुहुन्थ्यो। फाइट गर्न जाँदाखेरि साँच्चै किन खाएको यसरी म अचम्म पर्थेँ नि त। कति कति बेला त मैले टोब्याको वाइनहरू सब फालिदिन्थेँ, कति कोसिस गर्थेँ, तर फेरि उहाँले किनेर खाइसकेपछि मैले हार खान्थेँ। तर वहाँनिर रक्सी किन खाएको र तपाईँले यस्तो छुट्टीमा आउँदाखेरि कि है किन खानुहुन्छ र तपाईँले यसरी यसरी रक्सी यस्तो बिजोग परेर भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्थ्यो नि, म इन्जोय गरेको, अब छुट्टीमा म एउटा रिल्याक्स गरेको भन्नुहुन्थ्यो होला साँच्चै भन्थ्यो। तर चाहिँ उहाँले एउटा टाइम नपाएर रहेछ जस्तो लाग्छ अहिले त। किनकि एक त मान्छेलाई पैसा भयो भने पैसा कदर गर्न जानेन भने, पैसालाई सही ठाउँमा युटिलाइज गर्न जानेन भने, र पैसा हुनेले जे मन लाग्छ त्यही गर्न सक्नेले पनि त्यस्तो हुँदो रहेछ। अहिले फेरि पेन्सनवालालाई कस्तो हुँदो रहेछ भने अन्तिममा महिना मरेपछि दिन्छु है भने पनि त्यसरी उस गर्ने र खाने मान्छेले खाने गऱ्यो भने त्यही ठाउँमा पैसा नभएको भए हामीसँग त्यस्तो एउटा आर्थिक स्थिति त्यस्तै भएको भए खानुहुन्थेन कि जस्तो लाग्छ। त्योभन्दा पहिला पनि अब कहिले खाने कहिले नखाने त्यो एउटा समय परिस्थिति पनि थियो कि त्यस्तो हो कि जस्तो लाग्छ मलाई फेरि। पहिलेदेखि खानुहुन्थ्यो। अनि हामीसँग भेट भएपछि यस्तो अब यस्तो फेरि रक्सी बुढीको बेहोराले छोराछोरीको बेहोराले खानै पर्छ, म पनि त बुढाले यस्तो खानुभयो भनेर मैले नि रक्सीलाई नै बाहना बनाएर होइन एउटा इन्जोय लिँदा पनि रक्सी, दुखी हुँदा पनि रक्सी, खुसी हुँदा पनि रक्सी भनेपछि फ्रेस कहिले हुने त? त्यो एउटा बाहनामा सीमित मात्र हो। तर कसैलाई अब जस्तो हजुरहरूले अब बुढीलाई यति ब्लेम लाउनुहुन्छ भने आमालाई छोरालाई कसैलाई ब्लेम नलाइदिनु होला। किनकि एउटा त्यो आफ्नो एउटा के तपाईँहरूले एउटा सोच अनुसार आफ्नो बुझाइ हुन्छ होइन, हजुरहरूले त्यस्तो नसोचिदिनु होला। तर खाने मान्छेलाई जस्तो मैले खाँदिनँ, मलाई जति पिर पारे पनि, जति मेरो एउटा भनौँ न म एकदम थकित भए पनि पिरले एउटा के त्यस्तो जतिसुकै जेसुकै भए पनि रक्सी खान्छु भन्ने त मलाई हुँदैन नि त, त्यो बाहनामा सीमित हुन्छ। तर हजुरहरूले पनि त्यस्तो नसोचिदिनु होला, यस्तो अब होइन बुढीको चक्करले हो कि यस्तो हो कि उस्तो हो कि त्यस्तो हो भने त अब हामी यस्तो अलिकति भए पनि एउटा चर्चित डोनाको भ्लगरको आमाहरू हो नि त। हामीले एउटा मान्छेले एउटा पर्दा पछाडिको मान्छे त कति एउटा भनौँ न डराउनु पर्छ भनेपछि हामी त अलिकति केही सुस्सो गर्ने बित्तिकै हामीलाई कति एउटा आफै आफैले सही ठाउँमा हुँदा हुँदैन हजुरहरूले कति ब्लेम लाउनुहुन्छ। अझ त्यस्तो गलत गऱ्यो भने के हुन्छ, मलाई पनि त्यस्तो नसम्झिनु होला। अस्ति भर्खर त्यो नसुत्ने बारेमा यिनले के भन्यो भने त्यसको लागि सरी यस्तो मैले सफाइ दिइरहनु त पर्दैन, किनकि मैले किन दिन्छु सफाइ भने म पनि त एउटा बलिउडको एउटा हिरो हिरोइनको सेलिब्रेटी होइन कि, म हजुरहरू जस्तै एउटा नर्मल मान्छे भएको भएर दुःख लाग्छ। अनि त्यो सँगै भनेको त्यो दिन चाहिँ त्यस्तो अलिकति सिरियस भएर छोरा हामी सबै वरिपरि कुरेर त्यो सँगै राखेको हो। एक दुई दिन कहाँ माया नगरेर त्यो यहाँनिर देखाएर मात्र हजुरहरूसँग बोलेर माया गरेर मात्र त्यो अलिकति ठुसेर उता फर्किने भने त मैले कसरी यसो सहज जिन्दगी चलाउन सक्छु र यसमा पनि त्यस्तो अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु। एउटा कुरा राम्रो सोचे राम्रै हो। अब तपाईँले अब दिमागमा कस्तो लिनुहुन्छ, आफ्नो एउटा के सोच अनुसारको बुझाइ हुन्छ, राम्रोसित उस्ता अरूलाई के एउटा जज गर्दाखेरि चाहिँ अलिकति हेका राखिदिनु होला। त्यो ठाउँमा जस्तै मेरो छोरालाई भिडियोहरू बनाइरहँदा जस्तै आमाको अब उस बेचेर बाबालाई त्यस्तो उस गरेर कन्टेन्ट बनाइस् भन्नु होला, तर मलाई यो कन्टेन्ट होइन, किनकि यो डेली भ्लगमा आउने जे छ त्यही देखाउँदाखेरि भएको हो। बरु कन्टेन्ट त यो लाग्छ कि अस्ति म लड्दाखेरि के अरे अब त्यहाँनिर त्यो एआईले के के बनाइदिएर बनाइदियो भने त्यो बरु कन्टेन्ट हो, त्यो बरु डलर हो। तर मेरो छोराले त हरेक दिन अब कहिले राम्रो होला, कहिले अब कस्तो होला, अब डेली बनाउने भ्लगमा उसको चाहिँ त्यो आएको। अब अस्ति पनि राम्रै भिडियो लगेर जाँदा जाँदै अब त्यस्तो गर्दा अचानक त्यस्तो हुनुभएको। अनि त्यहाँनिर अब डोनालाई भनिरहँदा अब डोना थापा मेरो छोरा नभएर कुनै पनि डोनालाई भनिरहँदा के अरे यसरी किन यो यस्तो गरेर यो यसरी बाउले बेचेर खाने यस्तो उस्तो घरको यस्तो देखाइरहेको छ नि त, अरूलाई हर्ट गरेको छैन, एउटा टर्चर गर्नु पो भएन र होइन। तर चाहिँ एउटा कुरा के अरे त्यसरी एउटा हजुरहरूले बरु अर्काको बाउको यस्तो एउटा कुरा त्यसरी पर्दाफास अब भन्नाले अब गरेको छन् यिनले आफ्नै बाउको गरेको छन्, अरूको बाउको आमा गरेको छन्। हजुरहरूले बरु जुन कन्टेन्ट बनाउनु भएको छ नि एआईले जुन मलाई त्यस्तो चित्रहरू देखाइदिनु भएको छ त्यो होइन नि, बरु त्यो हजुरहरूको के त्यस्तो त्यो पनि त्यसलाई पनि एउटा अलिकति हेका राखिदिनु होला र त्यो मेरो जुन चित्र देखाइरहेको छ त्यसलाई पनि एकदम ध्यान दिनु होला, होइन मेरो त्यो एआईले गराएको हो। अनि त्यसपछि यो अनि यिनले पनि आफ्नै बाउको घरमा बस्दाखेरि अब बोजूलाई छोड्न आउँदा बाउ त्यस्तो हुँदाखेरि डेली बनाइराखेको थिएँ, डेली भ्लगमा त्यस्तो एउटा त्यस्तो के एउटा बाउलाई बेचेर आमालाई बेचेर चाहिँ त्यो गरेको होइन बरु भन्न चाहन्छु। भन्दै अरू सबै आफैले बुझेर हेरिदिनु होला।
बोजूलाई के भयो?
खोइ के भन, अब सिरियसहरू सुनेको नि।
ए के बुझ्नुभयो त?
धेरै कुरो बुझेँ नि, अब के नबुझ्नु, धेरै कुरो बुझेँ।
ल भोक पनि लाग्यो होला, भोक पनि लाग्यो होला। अनुहार हेर्दा त म त चिन्छु बोजूलाई।
के लागेला?
भोक लागेको अनुहार त म चिन्छु। अब त्यो नखुवाई त अब यहाँ कुरा हुन्न, हो कि नै?
ठिकै छ।
ल अब खाने अनि कुरा गरौँला है। ल ल हस् माइजू, ल अब खाउँ त्यसपछि कुरा गरौँला। हस् ल यो त अब यसको त यसलाई त यस्तै कामै यही हो कि यो। ल अब एकछिन यहाँ हामी खानाको तयारी गर्छौँ। मामा माइजूको स्पेसल डिस आजको हाम्रो डिनरमा चाहिँ। ल अब हामी सबैजना यहाँ इन्जोय गर्दैछौँ डिनर आजको भने। यता आमाले पनि खाँदै हुनुहुन्छ। आमाले चाहिँ किन अरे यति मात्रै?
रोटी सानो खान्छु भन्नुहुन्छ क्या।
ल सानो आमाले चाहिँ किन आमा यति थोरै खाएको?
खान मन लागेको छैन नानी।
किन?
अब होला नि नानी।
आज मन लागेन?
आज होइन।
ल तर खानु त पर्यो खाना त।
खै।
ल खानु है, ल खानु, अहिले कुरा गरौँ। ल ल ल ल खै त ठुली आमा?
हुन्छ ल।
म त खाएर आएछु।
हजुर?
मैले खाएर आएछु।
मैले खाएर आएको होइन होला, यहाँ हड्डी फुड्डी देखेर चाहिँ। ठुली आमा चाहिँ फेरि एकदमै शाकाहारी है, फेरि उस ओम शान्ति हो फेरि ठुली आमा होइन? ल ल हामी त होइन है आमा, ओम शान्ति नै शान्ति। अब हामी त हड्डी मासु अब के के हो सबै खाउँला है, सबै खाने। अब यहाँ गफ गर्दै आमा हामी सबैजना खाँदैछौँ। अब मामा माइजू चाहिँ त्यहाँ टक्क हामीलाई सर्भ गरिदिनुहुन्छ। खानपिन पनि सकियो आज। माइजूको घरमा आज डिनर नाइट थियो। खाना एकदम मिठो भयो आमा।
मिठो भयो।
मिठो आज।
लाटाले नराम्रो भयो भने।
धन्यवाद हाम्रो दाजु भाउजू भदा सबैलाई, हामीलाई एकदम मिठो भयो भन्नु मम्मी।
मिठो।
एकदम।
बडा।
कतिको मिठो पारपारको भेराइटी भेराइटी।
निराको
Variety variety.
Variety variety.
अब सेलरोटी चाहिँ अब खास चाहिँ माइला मेजोको हो के अरे, माइलाको फेभरेट हो। अब दिने भयो खान्थ्यो होला के अरे कति होइन।
हामीले चाहिँ फाल्यौँ।
होइन, एकदम मन पराउने हाम्रो परिवारमा चाहिँ
सरी। फेभरेट।
आफूले पनि पोल्छन् नि होइन बाबुले त।
आफै पोल्ने खाने।
कति राम्रो बनाउँछ।
छ तिनको कला छ।
कला छ।
मम्मी पनि फेभरेट हो कि साँझ भएको भएर हो कि?
साँझ चाहिँ अलिक
केले अटाउँछ भन्नु त?
ग्यास।
हो, राम्रै हो त्यो त।
अबेला
बिहानमा त होइन खाएर पच्छ, साँझमा त अब सुत्ने हो फेरि।
दिउँसो त खान्छु।
हो त नि।
पच्छ दिउँसो खाएको।
ल अब गोल्डी, अब गोल्डीको नि अब सधैँ कम बोल्छ नि त गोल्डी म्यान। अब आज अलिकति के छ यसो बोल्नु पऱ्यो नि, केही भन्नु पऱ्यो दाइको भ्लगमा सबैजनालाई के भन्ने भन्न। गोल्डी म्यानको नि केही होला नि मनमा इच्छाहरू केही?
फुपू पुसै दाजुहरूप्रति अथवा मम्मीहरूप्रति, हाम्रो त्यहाँ हामीलाई हेर्ने दर्शकप्रति के भन्छौ?
के भन्ने?
छोटो मिठो केही सुनाइदेऊ भदाले।
थाहा भएन। गोल्डी म्यानलाई अब के हुने इच्छा छ पछि? ठुलो, अब ठुलो त भइसक्यो, अब के बन्ने इच्छा छ खासमा? यो बन्छु भन्ने हुन्छ नि।
एसई क्लियर गरेपछि अब
के बन्ने, अब के बन्ने कि पढ्ने कि विदेश जाने कि अब के छ इच्छा? लाउरे हुने कि के छ?
विदेश जान्छु होला।
विदेश कहाँ, दाइ गएको ठाउँमा कि कता कता जाने इच्छा छ भन्न त्यो?
अरू देश यस्तै अस्ट्रेलियाहरू।
अस्ट्रेलिया ट्राई गर्ने भनेपछि अस्ट्रेलियन केटी नै।
ब्याचलर पढिसकेर। ब्याचलर पढिसकेर।
ब्याचलर पढेर हो कि एसई दिने बित्तिकै?
एसई दिने।
एसई दिने बित्तिकै अस्ट्रेलिया जाने जे होस् रहर छ। अरू कुन कुन देश छ? अस्ट्रेलिया अनि अरू?
अरू अमेरिका।
अमेरिका।
ठुलै रहेछ सोचाइ त।
ठुलै छ सोचाइ। भनेपछि यसले हुन त पहिले पनि भन्थ्यो नेपाली केटी चाहिँ बिहा नगर्ने भन्थ्यो यसले आमा। यसले अस्ट्रेलियन कि त अमेरिकन होइन?
तिमीले गरेनौ, भाइले पनि गरेन।
होइन, अमेरिकन कि अस्ट्रेलियन एउटा चुज गर्दाखेरि कसलाई तैँले चुज गर्छस् जस्तो छ?
अस्ट्रेलिया।
अस्ट्रेलियाकै। जे होस् नेपाली केटी मन परेन।
खै हेरौँ।
पाएसम्म चाहिँ अस्ट्रेलियन केटी नै बिहा गर्ने। यो पनि राम्रो छ, यसको यो राम्रो छ। अब गोल्डी म्यानको अब त्यो इच्छा चाहना पनि चाँडै पुरा होस् होइन।
दाइले त भन्ने
त्यसको लागि त अब पढ्नु पऱ्यो, मेहनत पनि गर्नु पऱ्यो होइन, त्यसपछि मात्रै पुगिन्छ नि। अब कि त अब ट्रेनिङ सेनिङ गरेर फुटबल राम्रो खेल्न पऱ्यो होइन, अनि फुटबलमा जानु पऱ्यो विदेश, हो कि होइन? अस्ट्रेलिया जानु पाइन्छ नि त फेरि अहिले त थाहा छ नि, फुटबल राम्रो खेल्ने भयो भने है। ट्रेनिङ पनि जाने, पढ्ने पनि। ओके ल, अब चाहिँ के भयो आमा बोजूलाई? निदाउनु भयो?
कति सन्चै हो कि बडा।
सन्चै निदाउनु हुँदैन, कसैको मतलबै छैन।
अब छैन।
छैन, आनन्द सुत्यो सकियो।
जति बेला पनि निन्द्रा लाग्छ, झ्याप्प झ्याप्प निदाउनुहुन्छ। दिनभरि हिजो सुत्नुभयो आमा, यिनले सास चेक गर्नु गएको
म त के भएछ बोजू जानु भएछ कि क्या हो?
ए निदाएको निदाएको
निदाएको निदाएको दिउँसो अनि त्यो त डर लाग्छ नि त।
राति पनि निदाउनुहुन्छ तर फेरि त्यो राम्रो नि फेरि।
राति पनि।
दिनभरि ननिदाइसकेपछि त राति गाह्रो पार्ने हो।
त्यति हो त रोग छैन, हिँड्ने खुट्टा छ त्यस्तो भएको छैन, हाँग्ने बाटो के को हुने यस्तो चाल।
हो त नि।
केटालाई फाल्दै नानी काट्छ उता भन्छु, के हो गर्ने, नदुखे त भन्छु कि हिँड्नै भएन।
हिँड्नै भएन।
हुट हुट ढङ्ग ढङ्गै हिँड्नै दिएको छैन अस्तिबाट, के गर्नु।
त्यो खुट्टाले भएन भने चाहिँ त्यस्तो हुने, फेरि ड्याडीले पनि त्यही भन्नु, डर लाग्ने चाहिँ जब आफ्नो खुट्टाले भर पाएन भने मान्छेलाई डर लाग्ने चाहिँ कि। अलि भर्खर त्यही भन्नुभयो नि त मान्छेले पनि।
त्यो लोटिने कि भन्ने हुने होइन, त्यस्तो हुन्छ।
कन्फिडेन्स नआउने
हो के। अब ठिक छ भने त होइन मान्छे ए के हो र भन्ने जस्तो हुन्छ।
यसले लटाछ कता लगिस् के कता लगिस्
अलिकता ठ्याक्कै मैले अघि भने हाम्रो आमाले त्यही भन्नुहुन्छ, हजुरले पनि त्यही भन्नुभयो भने अहिले भर्खरै भन्यो।
कता लटाएछस् मलाई भन्छु। यो चिप्लो हो नि, कसले हालेको र पानी भन्छु। यो आमालाई पनि कसले बेचेर हाल्ने पानी त्यहाँ टिटिन्छ कि के हो के हो त्यहाँ सुत्छु भनेको के के बोरो नि यिनीहरू त्यो टिभी हेरेको चाहिँ म त यो कान्छी के जाति के जाति भन्दै रुन आएको सुनेर के हो उठेर नानी ढङ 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 गर्दै आयो, त्यो हिँड्न भएको छैन कि किन हो किन बोलाएको र आमा भन्, बहिनी आएको र भर्खर। ए आमा टिभी हो के बोल्ने त।
तिमीहरूको भलक हेरेको के लौ यिनीहरू आछ भन्दै निस्किनु पर्ने होइन के भलक
बोलाइ गर्नुहुन्थ्यो।
हामी आयो भनेर
त्यो भलकमा अब नानी बोलेको सुनेर
अहिले के भर्खर बोलाइदिउँ र भन्छु, होइन त्यहाँ बोलेको थियो र हो कि भन्छु।
के बोलेको दाजु?
भलक के भलक हेरेको
तिमीहरू भलकमा बोलिरहन्छ, हामीले हेरेको आमा भित्र सुतेको बेला
म दबाई खाएर गएँ।
आमा जानुभएको त्यो भलक भ्याइएको थिएन अनि हामीले हेर्दै थियौँ। फेरि आमाले फेरि लौ कान्छी आयो भन्दै
मेरो आवाज सुनेर त्यहाँ
भलकमा भनेर अनि फेरि होइन के भलकमा हो भन्छौँ।
तेरो बहिनी किन रुवाछ र भोको आएको छ र नानी? यो आमा त सुत भनेको त आऊ टिभी हेर्ने भए आन्न। त्यो कान्छी उठ्यो कि रुवाएको भन्दा हो कि होइन नि, आऊ हेर्ने भए सकन्न भनेर बल्ल बल्ल ढङ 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 गरेर के गर्छ सबै छुन्छ कहिले छ्याङ्ग गर्ने थर कमाने के हो के हो सबै पर्खालाई सोधा नसाले भन्टो के अरे केले केले त्यहाँ हामी टिभी हेरेछौँ भनेर फेरि सुत्न गएको, फेरि जाने घरतिर फोहोर छ मात्रै यहाँ घरतिर जाने एउटै कतै।
आमाको कुराले।
कति मिठो बडा।
बोला जस्तो लाग्छ हो, कोही नहुँदा पनि मलाई त कहिले एरनले बोला जस्तो, कहिले एरनले बोला जस्तो, कहिले ला भन्दै डगाउँदै हो कि त्यस्तो भान हुन्छ कता।
अब आमा के अरे माइजूको अब के अरे जहिले पनि अब गीत त हामीले सुन्नै पर्छ भ्लगमा, माइजूको मन पराउने पनि गीतै हो मान्छेले, डान्स कि त गीत।
पर्छ
अब अहिले चाहिँ गीत।
अहिले त मामाको सुन्नु पर्छ क्या
होइन, आज शुद्धै एउटा टेस्ट ल्याउँ न, बाबाको फ्रेस हुँदा अनि फेरि के अरे माइजूको मामाको सानो भाइको गऱ्यौँ न, आमाको यस्तो यहाँ हामी त सधैँ
मामाले।
अनि यहाँ चाहिँ के गर्ने?
प्याक प्याक गर्छौँ यहाँ के गर्नुभएको छ?
भइ बाबु
टोक्यो
टोक्यो टोक्यो
के रे
टोक्यो
ठोक्यो
त्यो सपनामा हो बोजू।
होइन ठोक्यो
हो कि
नगर न त्यहाँ बोजूलाई सुत्न दे।
निनै ऊ हरायो त आमाको त।
निद्रा विजय ल
ओके।
सुत्ने बेला
अब नयाँ टेस्ट भन्दा पनि पहिला माइजूकोबाट सुरुवात गरौँ, त्यसपछि अनि होइन
के हुँदैन।
सबैको त्यही त आज के छुट्टै प्रकारको टेस्ट
आमा, माइजूको एउटा गीत सुनौ न।
सुनौँ।
ल माइजू एउटा कुन आज हामी कुन
खै मेरो त
पर्छ।
गाउँछौँ होला?
एकदम
जुनै आउँछ त्यही
अब आउँदै आउन।
गीत आउनु त।
के गीत गाउने, के गीत गाउने भन्नु त?
तिमीलाई जुन जानु छ त्यही गीत।
यस्तो मान्छे त्यस्तो नहुने।
माइजू ल।
को आमा?
भान्जा।
भान्जा, भान्जा त ज्ञानी, कति
कति
कति ज्ञानी हुनुभएछ।
राम्रो, यस्तै भइदियो त होइन सधैँ।
हो अब यसो भएर भोगमा नि
यस्तै भए त भगवानै हो नि।
हो के
ल अब माइजूले सक्नु भएन, ड्याडी तपाईँले गाइदिनु।
आई यस्तो मिटर
घाँटी
हँ, घाँटी सुक्यो,
बिचरा होइन।
घाँटी दाँत पुरै ड्यामेज छ अहिले त।
गाइदिनु त आज फ्रेस हुँदा
ए
घाँटी दाँत सबै ड्यामेज छ अरे।
भाउजू दाजु।
त्यही त होइन,
अब माइजू ल एउटा गाइदिनु पऱ्यो, बाउको पनि ड्यामेज।
छिटो क्या।
के गीत गाउने र बाबु खै अब।
कुन याद आउँछ टक्क लाएर एउटा।
भित्र जाँदा कोठामा
यहाँले पनि त गीत गाउनुहुन्थ्यो नि, सँगै गीत गाऊँ त दुईजनाले।
ल
गीत आउँछ तिमीलाई
ल भन्नु न, के गीत आउने त?
त्यही पानको पात गीत।
यहाँ माथि के जात पूर्ण कति हाँसेको आऊ नि त्यो डाइल त यस्तोकोमा गरे गरे हुन्छ भने त मरि मरि हाँस्नु पर्छ।
ल।
त्यसले टाल छुट्टिने भन्ने गर्ने के त यसो गरे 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 पछि के के भन्दाखेरि त यस भनौँ म हाँसेँ।
ल माइजू, ल सुरु।
के गीत आउने यार?
गीत आउँछ छिटो।
कुसुमे रुमाल गाउनु त्यसो भए माया।
आज त किन गानाहरू पनि कस्तो याद नभएको न मलाई। अस्ति त अलिअलि त आएको थियो, आज त एउटा गाना
के के बोल्छ, के के बोल्छ।
ल।
कुनै यादै आएन।
गीत आउँछ छिटो।
ल मोहनी लाग्ला।
त्यही त, के
ल भाइ, त्यो आउँछ।
छिटो गीत।
गौरी खेतको सिरै हाल्यो वर्षायामको करौटीले, हे नौनी जस्तो मेरो मन नौनी जस्तो चिरा पर्यो उसको रूपको करौटीले,
जानुपर्को फिल्म हेर्नु चाहिँ चपक्क बसेर
उसको रूपको करौटीले। के अरे, के जाली हाल्यो भन्छ के अरे, अब यादै आएन।
उसको माया।
मस्याङ्ग्रीमा जालै हाल्यो माझी दाइले आज बिहानीमा देखे उसलाई, के अरे।
मरेको।
मिलेर के?
राम्रो छ।
मरेको।
जाली हाल्यो माझी दाइले आज होइन, बिहानीमा देखे उसलाई, के हो के हो।
मर्स्याङ्दीमा जालै हान्यो माझी दाइले आज।
के गर्ने होला?
बिहानीमा देख्यो।
बिहानीमा देखे उसलाई मातो लाग्यो साँझ।
के के हो नानीहरू के।
नौनी जस्तो। ल ल माइजू, ल।
आएन कि त्यो गानाहरू कुनै।
बिहानीमा देखे मलाई मातो लाग्यो साँझ।
ल।
यताबाट गीत आएन भने के अरे, अनि टिप्थेँ पछि।
तिमीले गीत छोप्छु भनेको थिएँ।
हजुर छोपिदिनु भएन नि त भाउजूले ल्याउँदा।
गीत आएको कि मलाई अलिअलि।
मन ल्याउन देखिन भाउजू गीत गाउनु त अरू गीत गाउनु हुन्छ।
ल। ल माइजू। सुरु।
अब कुन गीत आउने फेरि?
हुन्छ।
त्यो त आएन के।
ल अर्को गीत।
सबै यस्तै यति यति आउँछ, यति यति
मोहनी लाग्ला आउँछ।
सुत्न गयो होला कि।
गाउँलेको बोलीले ल देखाइदिनु।
त्यो त पहिले पनि गीत आएको होइन र।
ट्राई गर्नु त मोहनी लाग्ला।
गीत आउँछ अरू।
ल।
त्यो पहिले गीत आएको भए।
मोहनी लाग्ला है गाउलेको बोलीले, डाँडा काँडा छहाराको गीतले, अल्झेर नहिन बल्झेर नहिन।
मरेकोलाई मार कि त।
भाउजूले हाँसेको। ल।
भोट के
तपाईँ भान्जा पनि हाँस्यो।
खाएको भए
आउन्न के के।
पहिला पहिला हाँस्थ्यो होइन, हाँस्नुपर्छ होइन,
खाने बाबु।
फेरि
एकदम।
मलाई है खुन बढाइदिने।
के अरे? खुन बढ्छ होइन, धेरै बाँचिन्छ भन्नुहुन्थ्यो क्या, अहिले नि त्यस्तो गर्नु।
एउटा बेला अहिले त नाच्ने गीत गाउनेहरू कता हरायो हरायो।
त्यही त।
हरायो होला जस्तो
फेरि अर्को गीत गाइदिनु ल।
हो रहेछ क्या।
यो होइन, राम्रो भयो कि।
आउन्न के
त्यसो भने त हामीले ज्वाइँले खाएर बस्नुपर्छ कि त गीत आउँछ कि।
अल्झेला फेरि भाउजू।
अल्झेर बल्झेर हो के हो के हो आधै हान्न के।
अल्झेर बल्झेर भन्नुहुन्छ कि भाउजू?
ल अर्को माइजू यस्तै। ल टिकुली है, थोरै भयो भने माइजू, थोरै भयो भने हुन्छ।
भनिदेऊ क्या।
अहिले
ल टिकुली टिकुली।
कुन?
टिकुली।
खाने भए त भगत टेको बस्दैन
टिकुली टिकुली अरे।
त्यो पनि त्यस्तै हो, अब त्यो कता
भान्जाको
त्यही त।
कता लग्छु त्यो शब्द फेरि।
के हुनु,
आफ्नै झन् उसो हुन्छ क्या सेल्फ एउटा।
आफ्नै हुन्छ क्या, युनिक।
ल
भान्जाको जस्तो आफ्नै प्रकारको।
दाजु
टिकुली है मेरो टाला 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 ला, के अरे, जोबानै है मेरो झललल झललल।
जो बनाए
फेरि के अरे?
सक्यो।
टिकुली फेरि।
त्यति हो।
पोहोर साल दिएको।
ए पोहोर साह्रो दिएको आमाजुले के अरे?
आज
अमाजु के हो र?
अमाजुले, अमाजु दाइले।
अघि खाएको छु कि सेनी आना खाएको छु कि हो।
आउन्न के एउटा गाना।
प्रसाद दिएको अमाजुले।
कुनि के चोली भनेको होइन र के हो, अमाज दिएको चोली अनि के हो कुनि।
फेरि निकाल्नु नि त भाउजू।
आउन्न के बाबु सबै टुक्रा।
उस आउँछ होला माइजूलाई, फुलबुट्टे सारी आउँछ।
अँ आउँछ एकचोटि गाउनु चाहिँ।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मल, यो गाउनु माइजू तपाईँलाई आउँछ यो?
ल
त्यो आउँछ।
त्यो पनि कता लग्छु फेरि मैले त्यसको बाखा।
हुन्छ त।
होइन के हुन्न, नहराए
नहराएर त भयो कि।
के अरे फुलबुट्टे
भयो, थोरै ट्राई गर्नु माइजू फुलबुट्टे सारी। ल
फुलबुट्टे सारी सपक्क पारी मखमली चोलीको
बढान्छ कि दिदीलाई।
होइन, फुल बुट्टे साडी मखमली
मखमली
सपक्क पारी
अरे
मिलाएको छु भने त।
के अरे भाउजू?
निन्द्रामा हाँसेछ त्यता।
हेर्दामा हेर्दा
भयो निन्द्रा आयो भयो।
आमा छोराले त हेर्दा आँटे।
एकदम निन्द्रा लाग्यो यसले।
फुल यस्तो हो क्या, आज यस्तो गरेको किन थाहा छ? दिनभरि नातिको गेम हेर्नुभयो, छोरी ज्वाइँ आउनु भएको थियो, अनि छोरी ज्वाइँसित गफ गरेर एकचोटि उस गर्नु भएको छैन
ए
यो हाँसेको यो
नि त भरे, त्यही पनि त मुस्कान त दिनु भएको छ नि त भरे, मुस्कान त दिनु भएको छ नि त।
मुस्कान भयो नि दिनुभएको छ, त्यही ठुलो कुरा।
त्यही त त्यही त मैले यसलाई हेर भनेको।
अनि भाउजू
ल अब होइन, अब माइजूको आउँदै आएन त अब के गर्ने
ठ्याक्कै आएन के मलाई एउटा
भाउजूले अस्ति गीत गाउनु भएको थियो के अरे
भयो?
पुरै आउन के, त्यही यति यति हो
पालो तैँले गीत
होइन अब म गाउँछु मामा माइजू अनि
कि मेरो त गानै पुरै आन्न।
भाइले के, भाइले अब सानो भाइले गीत गाउने के गीत गायो भन्नुहुन्छ के ठुलो छोरीले,
काटेको मैले।
ल ल अब डान्स गरौँ।
मम्मीले सुन्नुभएको ल, सासु मम्मीले ल।
ल इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। एकनाले बन्दुक दुईनाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। कान्छी हे कान्छी हे कान्छी केही त बोल न, हे मनको कुरा खोल न, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, झकमक्क चल्यो बासना। अङ्कुशैले हानौ कि झटारोले हानौ कि, यो नानीको शिरमै मोहनी। हे लम्बुको बजारमा माया बस्यो याङजीको मुहारमा, तातो पानी खासाको बजारमा माया बस्यो कान्छीको मुहारमा। के गरौँ के गरौँ मन भयो मेरो दोधारमा। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो से से से। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो से से से। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर हो, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर हो, कसलाई दिउँ यो जोबन। तलबाट हात्ती आयो लामो लामो कान, बेसी बोल्नेको मुखैमा हान, कसलाई दिउँ यो जोबन। लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हे हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। ल thank you. ल आमामा ब्यागमा के हो मम्मी फेरि तपाईँ त?
यो ब्यागमा त हामीले अघि यो के यो रमाया सिरिजले पठाइदिएको हजुरलाई अस्ति दिदीको मिठाई दिएको, रमाया सिरिज दिएको छु ल, भ्लग हेरिरहन्छन् है साथीले, त्यो दिएको कि मैले।
रमाया हो।
हजुर रमाया सिरिज के यो फेरि अघि डोनाले टिपेको अरे, अनि यो डोनाले टिपेको छिले घरमा।
ए कति ठुलो होइन
प्रसाद खाओ
कति राम्रो।
अनि यो फेरि त्यो उसले डोनाले के अस्ति ऊ के भन्छ अरे यो के भन्छ त्यसलाई गुडपाक, त्यो स्पेसल गुडपाक गरे यो ल्याइदिएको अरे यो होइन हजुरलाई स्पेसल छुट्टै।
गुदपाक।
यो चना त उसले सानो भाइले, अनि यहाँ सानो भाइले के भाउजू
हजुर
यो लिएको अरे इलामको मिठाई अरे होइन सानो भाइले यो इलामको ललिपप अरे सानो भाइले।
ए thank you. ल बाबुलाई सामान ए तिमीले लग्ने हो, तिमीले लग्छौ खाने हो।
सोधेले हौ यो पनि हो अरे।
ए है बाबुको पाएमा है सामान,
अनि देखाइदिएको माइलीलाई भाइलाई सबैलाई देखाइदिन्छु।
कान्छाको पाएमा है। Thank you बाबुलाई।
के भन्छ कोट्या छ।
ए यिनी कान्छाले यो समात्नु
कसले पठाइदियो त्यो रमायाले?
हजुर रमाया आफै आएको।
त्यहाँ कता गयो त?
रमाया
घर गयो।
घर गएको। हजुरलाई त्यही यो स्पेसल दिनु भनेको, अरू चाहिँ ल्याएनौँ कि त्यो अघि उता उसको भ्याएर। अनि इलामको अरे के भाउजू?
ल ल
इलामको अरे। यो दिदी त गइसक्नु भएछ कि
गयो।
दिदीको अब
त्यो कागज लिएर कान्छ ला।
इलामको मिठाई हो नि त भाउजू।
अँ सब त भएन छ दिदीलाई?
हजुर हजुर छ।
ए ल
दिदीलाई छ।
दिदीको त
दिदीको अघि गर्नु पर्यो
मिठाई होला।
यो पनि उसो गर्नु त्यो उसले यो पनि भातसँग चुटु।
ल
अनि यो हजुरको रमाएको सिरिज है, यो चना, यो डोनाले ल्याइदिएको, अनि त्यो उसहरू त्यही हो।
यो बाबुको पायौँ।
ल हस्, धन्यवाद।
ल thank you.
ल धन्यवाद।
Thank you so much for watching till now. आजको जे होस् मामा माइजूको घरमा माउली भ्लग तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने पूर्ण अपेक्षाको साथ अहिलेलाई चाहिँ tata bye bye, good night, शुभरात्रि। ल बाई बाई गरिदिनु सबैजना। ल हस्, बाई बाई। ल बाई।